हात धुने बानीको विकास र यसको महत्त्वबारे जनचेतना फैलाउन हरेक वर्ष अक्टोबर 15 तारिकलाई विश्व हात धुने दिवसको रूपमा मनाउँदै आइएको छ। खाना बनाउन, खुवाउन र खानु अघि अनिवार्य रूपले साबुन पानीले हात धुने बानी बसाल्न यो दिवस मनाउन थालिएको हो।
यो आँख्ला आँख्लाहरू यसरी गर्ने, यो सेकेन्ड स्टेप भयो। त्यसपछि फेरि यसो गर्ने, यो हाम्रो थर्ड स्टेप भयो है त। यो चाहिँ थर्ड स्टेप भयो। त्यसपछि यस्तो गर्ने, यो हाम्रो fourth step of hand washing भन्छौँ है, यस्तो गर्ने। त्यसपछि फिफ्थ स्टेप भनेको यसो गर्नु पर्यो है, यो चाहिँ फिफ्थ स्टेप भयो, यसो दुइटै हातमा गर्नु पर्यो। अनि सिक्स स्टेपमा चाहिँ यसो गर्ने, यसो गर्ने है त।
साबुन पानीले हात धोएमा झाडा पखालालाई 40% र श्वास प्रश्वास सम्बन्धी संक्रमणलाई 23% र नवजात शिशुको मृत्युदर पनि उल्लेख्य रूपमा घटाउन सकिन्छ।
हो, नङहरू सफा गर्नु पर्यो। सेभेन स्टेपमा चाहिँ हजुरको नाडीसम्मको सफा गर्ने है त।
उपलब्ध भएसम्म साबुन, ह्यान्डवास जेल प्रयोग गर्ने, अन्यथा विकल्पको रूपमा खरानी पनि प्रयोग गर्न सकिने चिकित्सकहरूको भनाइ छ।
यो चाहिँ हाम्रो सेभेन स्टेप भयो। यो सबै गरेपछि अनि हजुरले पखाल्नु पर्यो। यो चाहिँ हाम्रो चाहिँ proper way of hand washing भन्छौँ। पानी र साबुनको व्यवस्था हुनु पर्यो। यदि पानी र साबुनको व्यवस्था पनि छैन भने हाम्रो डब्लुएचओले के पनि भन्छ भन्दा खरानीको पनि हामीले राम्रोसँग प्रयोग गर्न सक्छौँ भन्छ। खरानी र बालुवा, यो खरानी र बालुवाको पनि सोप र वाटरको जस्तो, साबुन र पानीको जस्तो चाहिँ त्यस्तो त हुँदैन, तर त्योभन्दा केही नहुनुभन्दा केही होस् भन्ने हिसाबले केही न केही फाइदा चाहिँ हुन्छ भनिन्छ।
सुन्दा हास्यपद लागे पनि उपयुक्त तरिकाले हात धुने तरिका अहिले पनि धेरैजनाले नजानेको चिकित्सक बताउँछन्। हातलाई मात्र राम्ररी सफा गरे धेरै रोगबाट बच्न सकिने भएकाले हात धुने बानी बसाल्न चिकित्सकहरू सुझाव दिन्छन्।